सबैलाई स्वागत छ मेरो भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। मैले चाहिँ धेरै समयपछि आज सानो भ्लग लिएर आएकी छु। सबैले माया गरिदिनु होला। यिनी चाहिँ मेरो भुन्की छोरी हुन्। हाई भन न, के छ हालखबर? ल आज चाहिँ म छोटो भिडियो गराएर हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। सल्लाह जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा गर्नुहोला। म लाग्दैछु। मेरो पहिलो काम भनेको अब साँझको भान्सा गर्ने टाइम पनि हुन लागिसक्यो भनौँ लगभग लगभग। अब चाहिँ म पिठो भिजाएर साँझको खानाको लागि रेडी गर्दैछु। गाइजहरू, मैले चाहिँ पिठो हालेँ डबरकामा। अब यसलाई चाहिँ मजाले मुस्छु, मुसिकन एकछिन घाममा राखिदिन्छु। अनि म चाहिँ बाख्रालाई सारिकन घाँस काटिएर हालिदिनु पर्नेछ। अब म मुस्न गइरहेको छु। अब यसलाई गपक्क ढाकेर म चाहिँ घाममा राख्छु एकछिन। घाममा राखेपछि मजासँग भिज्छ अनि रोटी राम्रो हुन्छ। ए मैले पिठो भिजाएपछि चाहिँ मेरो छोरीलाई फेरि पिठो नखेलीसम्म हुन्न। हेलो, के गर्नु लाग्यो? पिठो नखेलासम्म हुन्न नि? ल एउटा गीत गाएर सुनाइदिउ नि त। मर्स्याङ्दी ला ला भन न। पिठो अलिकति राखेपछि राम्रोसँग भिजिन्छ। अनि हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ घाँस पनि लिएर आएँ। यो चाहिँ किमुल घाँस हो। अहिले चाहिँ एक किमुल लटरम्म पाकेर कालै भएको छ। के गर्ने के साथीहरू, के गर्ने? काटेको पनि देखाउँथेँ नि, तर के गर्नु, भिडियो खिच्ने मान्छे नहुँदाखेरि आफै काट्ने आफै भिडियो खिच्न पनि नसकिने। मलाई भिडियो गराउन मेन झ्याउ लाग्ने कारण त्यही हो साथीहरू, क्यामराम्यान नभएपछि आफै कसरी काम गर्ने, आफै कसरी भिडियो खिच्ने साह्रै गाह्रो हुन्छ। अनि त्यही भएर मलाई फेरि भिडियो गराउनै मन लाग्दैन, यति दुःख हुन्छ नि। अब कि कोही मान्छे समातिदिने, मोबाइल समातिदिने भयो पो आफूले काम गर्ने ट्याक्क खिच्ने, आफैले खिचेपछि त हल्लिन्छ, क्वालिटी नि राम्रो आन्न, हजुरहरूलाई हेर्न मजा पनि आन्न, फेरि नबनाउ क्यारामेर क्यारामेर भिडियो भएपछि। त्यही भएर सबभन्दा झ्याउ लाग्छ मलाई चाहिँ भिडियो गराउन। अब चाहिँ यहाँ बाख्रालाई घाँस टँगाइदिँदैछु म चाहिँ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ घाँस पनि टँगाइदिएँ। एउटा यहाँ चाहिँ किमु पनि आएछ, म चाहिँ किमु पनि चाखिहालेँ। अहिले चाहिँ लोकल हो, कोही लोकल कोही विकासी छ। लोकल चाहिँ मिठो हुन्छ चुकिलो, विकासी चाहिँ मिठो पनि हुन्न। फेरि मोलो मोलो मलाई मनै पर्दैन, चुकिलो भए मनपर्छ। मलाई त अरू पाकेको किमु खान्छ, मलाई कस्तो काँचो खान्छु किनकि चुकिलो हुन्छ मनपर्छ, त्यही भएर मोलो चाहिँ मलाई त्यत्तिकै गर्नै पर्दैन। अब म चाहिँ पाखा छोडिदिन्छु। हाम्रो पाठाहरू चाहिँ मलाई देखेर बाहिर निस्किन आत्तिछन्। ल तिमीहरूको बाख्राहरूले चाहिँ खुल्ला बाँधिएपछि फेरि एकदम दुखाइ गर्छ, त्यही भएर यिनीहरूलाई चाहिँ दिँदिनँ। अरू यसको आमाहरू चाहिँ गोठाला गएको छन्, यिनीहरूलाई चाहिँ म बाँधिदिन्छु।
अब कसको?
म चाहिँ मेरो चप्पल खोज्यो।
जब
रोटी पकाउनलाई गाईहरू म दाउरा सोर्दैछु। रोटी हाल्नलाई चाहिँ दाउरा राम्रो चाहिन्छ।
बहिनी हेर हेर न।
गाईहरू म चाहिँ दुई चारवटा फर्सीको तरकारीको बुटाहरू थियो। अब म त्यसमा चाहिँ औषधि हाल्न लाग्छु। औषधि नहाल्ने के गर्ने क्या साथीहरू, अर्ग्यानिक त खानै नपाइने भइगयो। औषधि नहाल्ने पनि पुरा किरा लागेर फल्नै दिनु नदिने भयो।
के भयो यार, अनकन्ट्रोल भयो साथीहरू। मेरो चाहिँ यो के भयो खै मैले जानिनँ कि के हो। यति राम्रो फुलेछ, फेरि किरा लागेर खान दिने होइन, त्यही भएर मैले चाहिँ बिस्तारै छर्किँदैछु। अब आगो फुक्दैछु चुल्हामा। अब भान्साको सुरसार गर्नु पर्यो, बाहिर कामसाम भ्याएँ मैले। अब लगभग गरम भन्दा छन्, अलिक बिस्तारै बिस्तारै बिच बिचमा गरिन्छ पनि काम। हाम्रो चुलो चाहिँ यस्तो छ, चुलो गाउँले चुलो यस्तै हो। ए मैले चाहिँ कागजले बाले आगो। आज भोलिको गर्मी मौसमको दाउरा आगो सल्कायो कि दुनुनुनु भइहाल्छ। मैले चाहिँ भात अघि पकाएँ, मैले चाहिँ भात बसेछु। कति छ भात हेर्नु न, किनकि मैले रोटी हालिनँ, त्यही भएर आज पनि धेरै बलियो छ। यो चाहिँ हाम्रो चिकन अब चाहिँ म पकाउँदैछु। म चाहिँ कुकरमा पकाउँछु, सानो कुकर बिग्रेको हुनाले चिकनभन्दा धेरै ठुलो कुकर ठुलो छ, त्यही पनि अब अर्को सिटी बिग्रेको हुनाले यसमा पकाउँदैछु मैले चाहिँ। म चाहिँ पहिला जिरा सबै कुटेर रेडी बनाउँछु, अनि त्यसपछि भुटेर यसमा सिटी लगाइदिन्छु एक दुई सिटी, अनि निकाल्छु गाइसहरू। हजुरहरूलाई कस्तो लाग्छ हेर्दै जानुहोला भिडियो। यहाँ चाहिँ जिरा हालिसकेँ मैले। अब यसमा चाहिँ के के हाल्छु हेर्दै जानु है। अदुवा हाल्छु, छिल्दैछु अदुवा, अदुवा छिलेर लसुन छिलेर अनि हाल्छु। देख्न सक्नुहुन्छ गाइसहरू, लसुन, अदुवा, जिरा, खुर्सानी हालेर अब म यसलाई मजासँग पानी हालेर पिस्छु। यो चाहिँ हाम्रो हो गोलभेडा, गोलभेडा, हरियो धनियाँ मैले चाहिँ रेडी बनाइसकेँ। हेर्नु न गाईचुरो, म चाहिँ कति अल्छी छु कि मान्छे, बाहिर जान भाँडा ल्याउन झ्याउले। कुकरको ढक्कनमा चाहिँ प्याज काट्दैछु। प्याज चाहिँ भर्खरै फल्दैछ, हाम्रो यत्रै छ, यत्रो यत्रो गाना लागेको छ। के गर्नु के गाईचुरो, तपाईँलाई मैले आफ्नै मुख देखाएर टक्क लागेर भिडियो गराउन मन त थियो, के गर्नु क्यामेराम्यान नभइकन आफै गराउनु पर्छ, त्यही भएर यस्तो हत्ते छ हेर्नु गाईचुरो। मैले चाहिँ कुकर पनि बसालेँ, यसमा चाहिँ तेल हालिसकेँ, अब मेथी हाल्दैछु। मेथी पनि छ मेरो यहाँ। मैले एकछिन चाहिँ ढाकेँ, यसलाई चाहिँ अहिले सिटी नलगाऊँ, एकछिन ढाकेर गोलभेडा हालेको छु। एकछिन गोलभेडा अलि पाकेर मासु पनि अलि राम्रोसँग पाक्यो भने मैले यसमा चाहिँ अलिकति रस अनि जिरा मसला सबै हालेर अनि सिटी लाउने छु गाईचुरो। कुकर अब रेडी अवस्थामा छ सिटी लाग्नलाई, लगभग 2 सिटी जति लागेपछि म चाहिँ निस्किन्छु होला। फाइनल्ली गाइस हाम्रो चिकन रेडी भयो। अब चाहिँ म हाल्दैछु रोटी। रोटी यता यता यस्तो छ, तेल लगाएर हाल्नुपर्छ। घरमा राखिदिएको पिठो चाहिँ एकदम राम्रोसँग भिजेको छ। उता चाहिँ छ, उता छ, तामा म हाल्दैछु रोटी। रोटी मैले चाहिँ हातले हालेको रोटी हो यो चाहिँ। हजुरहरूले चाहिँ बेलनले हाल्नुहुन्छ होला, हामी चाहिँ हातले हो हाल्ने। पाक्दैछ रोटी।
रोटी सेकाउने ठाउँ गराउँदैछु मैले तवामा। यस्तो हल्लिन्छ कि यतातिर एउटा हातले काम गर्ने, एउटा हातले। गाइस, हामी चाहिँ खाना खाँदैछौँ अब पाकिसक्यो। सुदीप, कस्तो छ? कस्तो छ खाना? नानी कस्तो छ? केटाकेटी चाहिँ झ्याउ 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 गरेर खाँदैछन्। गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते सबैलाई, बाई बाई। अन्तिममा हाम्रो रोटी यहाँ छ। फेरि फेरि यस्तै भिडियो लिएर आउँदै गर्नेछु। आजलाई चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। बाई सबैजनालाई।